म एउटी सानी 6 महिने नानी, म बोल्न पनि सक्दिनँ। आफै हिँड्न र खानको त के भनौँ, कपडा लगाउन पनि सक्दिनँ। आमा, बाबा, मुवा र बुवाले जे खुवाउनुहुन्छ म त्यही खान्छु, जे लगाइदिनुहुन्छ म त्यही लगाउँछु। म सानी छु, धोती र सारी अनि बुर्खा लगाउँदा लुगाले बेरिएर मेरो सास रोकिन्छ भनेर सजिलो कपडा लगाइदिनुहुन्छ मलाई। तर त्यही सजिलो कपडाले गर्दा बलात्कृत भइस् भनेर समाजले दोष दिन्छ अझैसम्म मलाई। म कसरी दिउँ जवाफ यो पापी समाजलाई, जबकि मेरो बोली फुटेको छैन। यति आवाज उठाउँदा पनि यस्ता दर्दनाक घटनाहरू हुन अझै छुटेको छैन। म पनि सानै छु, उमेर मेरो 5 भयो। बाबाले डाक्टर बनाउँछु भनेर देखेको सपना मेरो हत्याले गर्दा अधुरो नै रह्यो। अर्की नानी म चाहिँ उमेर मेरो 15 भयो। विद्यालयबाट कापी कलम बोकेर हिँडेकी केटी म घर पुग्नु अघि नै मेरो माथि ठुलो कालो बादल खस्यो र अफसोस त्यो बादल हट्नु अघि नै मेरो प्राण गयो। नजाओस् पनि कसरी, विद्यालयमा कहिलेकाहीँ उठबस गर्नुपर्दा खुट्टा दुखेर रुने मलाई त्यो कालो बादलले यसरी थिचेको थियो, म सोच्न पनि सक्दिनँ। म पनि 20 वर्षीय युवती, भर्खरै काम सिक्न अफिस जान थालेकी थिएँ। सोचेकी थिएँ धेरै काम सिकेर परिश्रमी बनेर धेरै पैसा कमाउँछु भनेर, तर सोचेको जस्तो केही हुँदैन रहेछ। मेरो सपना त सबै टुटेर गयो जब मेरो अफिसको हाकिमले त्यो मोटो शरीरले थिचेर जबरजस्ती गर्यो मलाई। जसो तसो ज्यान त जोगाएँ र समाजको अघि गएर साँचो बोल्दा आफ्नो आमा बुबाले इज्जत जान्छ हाम्रो भनेर चुप लाग्न भनेपछि मनमा पीडा र दिमागमा मानसिक तनाव बोकेर म बाँच्न सकिनँ र मैले आत्महत्या गरेँ। र अझै पनि मान्छेले गल्ती गरेकी थिए आफैले अनि आत्महत्या गरी भन्छन् रे मलाई। त्योभन्दा पनि दुःखको कुरा त मलाई यो लाग्छ जब मैले समाजमा मेरो त्यो बलात्कारी हाकिमले छाती फुलाएर हिँडेको देख्छु। म चाहिँ विवाहित नारी, बुबा आमाले खोजेर र मागी विवाह गरेर मैले विवाह गरेकी। मैले अरू के भनौँ जब आफ्नै विवाह गरेर म भित्रिएकी घरको श्रीमानले अनेक साथी बोलाएर रक्सी खाएर मलाई गिद्धले मासु लुछे झैँ गरी लुछे र त्यसको केही दिनपछि बुबा समान मेरा ससुराले पनि मलाई बलात्कार गरे। मैले मेरी आमा झैँ सोचेर सासूलाई भन्दा चुप लाग भनेर मेरो कुरा टालिदिनु भयो। आमालाई मैले फोन गरेर लिन बोलाएँ, तर दुर्भाग्य मेरी आमाले मलाई लिन आउनु अघि नै मेरो कर्म घरका परिवार भनाउँदा पापीहरूले मलाई मारिसकेका थिए। मेरी आमा मलाई लिन आएकी थिइन्, आइपुग्दा रगताम्य मेरो लास भेटिन् र फर्कँदा गङ्गा नदीमा बगाउने मेरा अस्तु र गहभरि आँसु लिएर फर्किन्। अब म 60 वर्षीय वृद्ध बुढी आमा मैले कसलाई गुहार मागौँ? नातिको उमेर समान भएको अल्लारे केटाले मेरो बुढो भएर खिसकेको हड्डीलाई पनि छोडेन। म कराएँ, रोएँ र जति प्रयास गरेँ आफ्नो ज्यान जोगाउन, तर मेरो त्यो बुढो ज्यानले थेग्न सकेन र मेरो ज्यान गयो। समाजले मलाई मर्ने बेलामा हरियो काँक्रो गरेकी बुढी मरी भन्छ। अब म कसरी भनौँ कि मेरा ती बुढा हड्डीमा कसैलाई उत्तेजित बनाउने क्षमता त के, आफै उभिनलाई पनि लौरोको सहारा चाहिन्थ्यो।
15 वर्षीय युवती मैले छोटो लुगा लगाएर बलात्कृत भएँ होला, तर त्यो 6 महिने नानीले धोती र बुर्खा कसरी लगाउँथिन् होला? 20 वर्षीय युवती म राति हिँडेर बलात्कार गरे होलान् मलाई, तर ती 5 वर्षकी नानी राति कहाँ डुलिन् होला र? विवाहित नारी म कसिलो शरीरले मैले अरूलाई उत्तेजित गराएँ होला, तर ती 60 वर्षीय वृद्ध आमाका चाउरिएका छाला, खिएका हड्डी र झोलिएका ती स्तनहरूले खै कसलाई उत्तेजित बनायो होला र? खै यति धेरै प्रश्नका उत्तर आजसम्म हामी कसैले पाएका छैनौँ।